पर्यटकीय नगरी पोखरामा हट एयर बेलुनमा उडेर मनोरम दृश्यावलोकन गर्न पाइने भएको छ। खेल पर्यटनका क्षेत्रमा यो नयाँ साहसी खेल हो। बेलुन प्रालि नेपाल काठमाडौँले यसको व्यावसायिक उडान सुरु गरेको हो। शनिबार फेवा किनारमा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले नमुना उडान भरेका छन्। निर्धारित समयमा मुख्यमन्त्री कार्यक्रममा पुग्न नसकेपछि उडान भर्नका लागि तातो हावा भरिएको बेलुनलाई काबुमा राख्न पाइलटहरूलाई निकै हम्मे हम्मे परेको थियो। कार्यक्रमको शुभारम्भपछि मुख्यमन्त्री गुरुङले सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने सरकारको लक्ष्य प्राप्तिमा यसले महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। कम्पनीसँग अहिले दुईवटा बेलुन छन् र एक पटकमा 8 जनाले उडान भर्न मिल्ने कम्पनीले जानकारी दिएको छ। यी बेलुन स्पेनको अल्ट्रा म्युजिक बेलुन्स कम्पनीसँग खरिद गरिएको हो। अहिले यी बेलुन उडाउन भारतबाट पाइलट झिकाइएको छ। प्रालीले नेपाली पर्यटकलाई प्रति व्यक्ति रु 11,000 तथा विदेशी पर्यटकका लागि प्रति व्यक्ति 160 अमेरिकी डलर शुल्क निर्धारण गरिएको जानकारी दिएको छ। र कार्यक्रमको शुभारम्भका क्रममा देखिएको दृश्य यहाँ प्रस्तुत गरिएको छ। त्यस्तै गरी मुख्यमन्त्री गुरुङ तथा राष्ट्रिय खेलकुद परिषदका सदस्यले यो उडानबाट हुने पर्यटकीय फाइदाका बारेमा पनि आफ्ना भनाइहरू सार्वजनिक गरेका छन् र ती भनाइ र त्यहाँ कैद गरिएको दृश्यहरू यहाँहरूका लागि प्रस्तुत गरिएको छ।
कुराहरू सुरु गरेको छ। अन्त नेपालमा त्यसको तयारी गर्ने अब आज बेलुन पहिलोपटक यहीँबाट सुरु भएको छ। यसले पोखराको सौन्दर्यमा हामीले गर्ने जुन गतिविधिहरू छन्, यसले पोखरामा धेरैभन्दा धेरै पर्यटकहरू आउँछ। ती पर्यटकहरूको बसाइको र मनोरञ्जनको लागि पोखरामा आउने धेरै, अलि धेरै पैसा खर्च गर्न सक्ने, होइन, क्वालिटीको टुरिस्टहरू आउने कुरामा पनि यो बेलुन चाहिँ सकारात्मक प्रभाव पार्छ। हामीले भनेको छौँ, 2022मा चाहिँ प्रदेश सरकारले गण्डकी प्रदेशभित्र 20 लाख पर्यटक थियो। आन्तरिक र बाह्य गरेर अहिले हाम्रो करिब 10 लाख पर्यटक आउँछ। अबको 5 वर्षभित्र हामीले 10 लाख बढाएर 20 लाख गर्नुपर्छ। हाम्रो यो अभियानमा यो चाहिँ कार्यक्रमले सहयोग पुर्याउँछ। म उहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र सफलताको शुभकामना र बधाई पनि दिन चाहन्छु। अब सङ्घीय सरकारले 2020मा भनेको थियो, प्रदेश सरकारले 2019मा आन्तरिक पर्यटन प्रवर्धनको वर्ष अर्को साल 2020मा चाहिँ हामीले छिमेकी पर्यटकहरू प्रवर्धन गर्ने वर्षको रूपमा मनाउँछौँ। खास गरेर चिनिया र भारतीय टुरिस्टलाई चाहिँ मध्यनजर राखेर हामी 2020लाई मान्छौँ र 2022लाई हामी गण्डकी प्रदेश भिजिट इयरको रूपमा चाहिँ मान्छौँ। खास गरी यो 20 लाख पुऱ्याउने काम गरेका छौँ। त्यो काममा चाहिँ यस्तो गतिविधिहरूले धेरै सहयोग पुग्छ। म यसका चाहिँ सञ्चालक, मैले नाम त भनिहालेँ, उहाँहरूलाई म धेरै धेरै पोखरामा, गण्डकी अञ्चलमा अथवा प्रदेशमा स्वागत गर्न चाहन्छु। उहाँहरूको यो कामको उत्तरोत्तर प्रगति पनि कामना गर्छु। हामी सबैको चाहना समृद्ध नेपाल, समृद्ध गण्डकी प्रदेश भन्ने भावनाले यो काम यो अभियान चाहिँ
आयोजक तपाईँले गर्नुभयो आज मेरो साथीहरू स्वागत उहाँले गर्नु सक्नुहुन्छ, पहल राम्रो हो। आज स्वयं बलुन गण्डकी जिल्ला त्यो पनि हुनुहुन्थ्यो साथीहरू अलिकति भए माथि उड्न पाएँ अहिले तल उड्न पाएन, ठिक छ, अरू दिन होला। के चाहिँ थप एउटा टेवा पुऱ्याउनेछ यो पर्यटनलाई। पोखरामा अलिकति बसोबास गर्ने, लामो समय बस्ने टुरिस्टहरू तपाईँ एक दिन बस्छ भने 2 दिन बस्छ, 2 दिन बस्छ, 3 दिन बस्छ, एक दिन पनि एउटा मलाई पनि मैले अब पर्यटनको दृष्टिकोणले यसले अलि थप मद्दत गर्छ भन्ने कुरा तपाईँको टेलिभिजन मार्फत भर्खरै म नजिक अहिले खेलकुदमा आएको छु र हाम्रो सुन्दर पोखरामा एउटा थप एउटा खेलकुदको विकास अझै माथि लाने म कार्य गर्दैछु। त्यसै गरी हाम्रो वर्तमान
सिएमलाई उडाउनु, सिएमलाई उडाउनु। कुन त्यो त एभिएसनमा दर्ता हुनुपर्छ। यता अब नेपाल एयरलाइन्सको सबै रुल्स लाग्छ।
स्टेजमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल माउन्टेनिङ एसोसिएसनका सरलाई पनि म स्टेजमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।